आयो है आयो, तपाईले रोजे जस्तो खोजे जस्तो आकर्षक घर फेरि पनि अर्को आयो। कसैलाई कमिसन दिनु नपर्ने, सिधा घरधनीसँग सम्पर्क गरे पुग्ने। सम्पर्क नम्बर तल छ, नोट गर्नुहोस्, सिधा सम्पर्क गर्नुहोस्, घर आफ्नो बनाउनुहोस्, मजासँग बस्नुहोस्। हेर्नुहोस् त कति राम्रो घर छ। अब यो घर तपाईँको हो। नमस्ते, घरजग्गानेपाल.com को वेबसाइटमा आज तपाईलाई हामीले काठमाडौँको थानकोट माथि केबुल कारको छेउमा लिएर आएका छौँ। यो गोदाम थोकको चोक हो। यहाँबाट करिबन 300 मिटर माथि गएपछि हामी बिक्रीको घरमा पुग्नेछौँ। यो गोदाम चोकको चोक हो। यहाँलाई यो रुखलाई हामी दाहिने पारेर सिधा 300 मिटर माथि गएपछि बिक्रीको घरमा पुग्नेछौँ। आउनुहोस् तपाईँ हामी यो बाटै बाटो बिक्रीको घरतिर लागौँ। हामी मूल बाटो छोडेर यो बाटो ढलानको बाटो सिधा पूर्व आयौँ। यहाँबाट करिबन 50 फिट ग्राभलिङको बाटो हिँडेपछि हामी बिक्रीको घरमा पुग्दैछौँ। तपाईलाई अहिले म बिक्रीका घरको बाहिरी एरिया देखाउँदैछु। हेर्नुहोस् त, माथि घना जङ्गल कति राम्रो हरियो छ, तल बस्ती बस्न सुरु गरेको छ। यहाँबाट पर केबुल कारको अफिस देख्नुभयो। केबुल कारको अफिसबाट करिबन 100 मिटर मात्रै पश्चिम आएपछि बिक्रीको घरमा आइपुगिन्छ। अब म तपाईलाई घरमै लैजान्छु है। अलिकति ग्राभलिङ बाटो छ, तपाईले देख्नुभयो। हेर्नुहोस् त, ग्राभलिङ सकिन साथै आकर्षक नयाँ घर, नयाँ दसैँमा नयाँ घर। अब तपाईँको प्रवेश गर्ने घर यही हो। 1.5 तलाको छ, हाइटमा छ, पूर्व फर्किएको कति राम्रो घर तपाईँले पाउनुभएको छ। 3 आना जमिन छ, पूर्व फर्किएको छ, हाइटमा छ, आकर्षक छ, तपाईँले रोजे जस्तै छ, खोजे जस्तै छ। पार्किङको सुविधा भएको कति राम्रो घर, आहा नयाँ घर। घरको ठिक पूर्वबाट पश्चिमपट्टिको दृश्य म तपाईँलाई देखाउँदैछु, तपाईँ हेर्दै हुनुहुन्छ। 14 14को पिलर छ, भूकम्प प्रतिरोधक छ, 1.5 तलाको घर छ, आकर्षक छ। 3 आनामा निर्माण भएको, दुईटा गाडी आरामले पार्किङ गर्न मिल्ने कति राम्रो घर तपाईँले पाउनु भएको छ। तपाईँ साँच्चै नै भाग्यमानी हुनुहुन्छ। यहाँलाई मैले घरको बाहिरी भाग त देखाएँ, भित्री भाग चाहिँ कस्तो छ नि भन्नुहोला। ल भन्नुहोस्, अब भित्री भाग पनि हेर्न जाउँ। मैले यहाँलाई अघि भनेको छु, दुईटा गाडी पार्किङ गर्न मिल्छ। ल हेर्नुहोस् त कति ठुलो ठाउँ छ, दुईटा कार मजासँग अट्नेछ, ठुलो ठाउँ, आकर्षक। आहा, घरको ठिक उत्तरबाट दक्षिणतिरको भाग यसरी नै देखिन्छ। म यिनै दृश्यहरू देखाउँदै तपाईँलाई घरभित्र लैजान्छु। यो घरभित्र पस्ने प्रमुख प्रवेशद्वार हो। हामी यसलाई लिभिङ हल पनि बनाउन सक्छौँ अथवा रुम पनि बनाउन सक्छौँ। यो एउटा रुम भयो, त्यसको ठिक पश्चिमपट्टि किचन छ। ल हेर्नुहोस् त, आकर्षक नयाँ, मान्छे बसेको छैन। किचनबाट बाहिर निस्किएपछि हामी फर्स्ट फ्लोरतिर जाने सिँढीतिर लाग्यौँ। सिँढीको फेदमा बाथरुम छ। भी आकारको सिँढी चढेर हामी माथि आयौँ। ल हेर्नुहोस् त, यो माथि भी आकारको सिँढी चढेर माथि आइयो। पूर्व र पश्चिममा दुईटा ठुल्ठुला झ्याल गरेको फर्स्ट फ्लोरमा एउटा रुम छ। ल हेर्नुहोस्, एउटा पूर्व एउटा पश्चिम। यसको ठिक पश्चिमपट्टि अर्को रुम छ, यसमा एउटा ठुलो झ्याल छ। यो रुमबाट बाहिर निस्किएपछि सिँढीको छेउमा अर्को बाथरुम छ। यो पूजा कोठा अथवा यसलाई तपाईँ स्टोर रुम पनि बनाउन सक्नुहुन्छ। मैले 1.5 तलाको घरको दुईटै विवरण देखाएँ। यहाँलाई घरको भित्री भाग देखाएँ। अब बाहिर पनि हेर्नुहोस् त कति राम्रोसँग टाइल लगाएको छ। यो माथि जाने सिँढी हो। तपाईँलाई माथिबाट देखिने दृश्य पनि अब म देखाउँछु। म घरको छतमा आइपुगेँ। ल हेर्नुहोस्, वरिपरि मकै बस्ती बस्न थालेको छ, आकर्षक छ। घरको ठिक पश्चिमतिरको भाग पनि म तपाईँलाई देखाउँदै उत्तरतिर पनि जाँदैछु। हेर्नुहोस् त, म घुमी घुमी तपाईँलाई देखाउँदैछु, तपाईँ हेर्दै हुनुहुन्छ। कति राम्रो ठाउँ छ, आकर्षक छ, हाइटमा छ, न खोलाको डर छ न पहिराको डर छ। कति राम्रो घर छ। अब यो घर तपाईँको हो। सिधा पूर्व उत्तरतिर तल हेर्नुहोस् त, कालु पाण्डेको एरिया देखिन्छ, दहचोक एरिया देख्नुभयो नि। तर आज कुहिरोले गर्दा अलिकति धुम्मिएको छ। ल हेर्नुहोस् त।
कसैलाई कमिसन दिनु नपर्ने, सिधा घरधनीसँग सम्पर्क गरे पुग्ने। घरधनीको नम्बर तल छ, नोट गर्नुहोस्, सिधा सम्पर्क गर्नुहोस्, घर आफ्नो बनाउनुहोस्, आनन्दले बस्नुहोस्, मजासँग रमाउनुहोस्।